थाहा छ। त्यही भएर हामी भन्छौँ नि, संस्कार आदिका कुराहरू गर्भदेखि नै सिक्नुपर्छ, हो कि होइन? गर्भधान हुँदै गर्दा हामी कस्तो विचारधाराका छौँ, हामी कस्तो के सोचिरहेका छौँ, हाम्रो रहन सहन के छ, हामीले के खाएका थियौँ भन्ने कुरा राम्रो, त्यो विशेष हो। खानपानले गर्छ नि त। अनि गर्भ रहिसकेपछि पुंसवन संस्कार आदि गर्छौँ हामी। आज संस्कारको बारेमा पनि विशेष चर्चा गरौँ ल, समय नै पाइँदैन। भगवानको लीला भन्दा भन्दै हेर्नु त, अब संस्कार आदि एउटा गर्भाधान संस्कार भयो, विशेष ख्याल राख्ने संस्कारमा सन्तानको कसरी उत्पत्ति गर्ने भनेर। अर्को कुरा 3 महिना पुगेपछि पुंसवन संस्कार गर्ने। पुंसवन संस्कार भनेको जब आत्मा त्यहाँ प्रवेश गर्नुहुन्छ विधिवत रूपले अङ्ग आदि प्रत्यङ्ग आदि सबै हुन्छ। अङ्ग पनि आजकल त डाक्टरहरूकोमा गयो भने थाहा भइहाल्छ, भनिदिनुहुन्छ भिडियो एक्सरे गरेर फलानु भनेर, चिन्न सजिलो भएको छ। पुंसवन संस्कार गर्नुपर्छ, यज्ञ यज्ञादि गरेर पुंसवन संस्कार गरेर त्यो आत्माको स्वागतम गर्नुपर्छ। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। किनभने भगवान कृष्णकै अंश होइन, जीवो ब्रह्मैव नापर। अनि भगवान कृष्णमा भएको स्वभाव त्यो आत्मामा देख्नुपर्छ हामीले। अनि त्यसरी हामीले पुंसवन संस्कार गर्नुपर्छ। कति महिनामा गर्छौँ? के पो 3 महिनादेखि 4 महिनाभित्रमा गर्दा हुन्छ पुंसवन संस्कार। अनि अर्को एउटा संस्कार छ, सीमन्त उन्नयन संस्कार। 16वटा संस्कार हुन्छ जम्मा जम्मी हाम्रो जीवनमा। कतिवटा? 16वटा संस्कार। अनि 4वटा संस्कार चाहिँ हामी देख्दैनौँ, अरूले नै गरिदिनुहुन्छ विधिवत रूपले। 4वटा संस्कार कुन कुन संस्कार भने हामीले नदेख्ने संस्कार एउटा मृत्यु संस्कार देख्दैनौँ, थाहा नै हुँदैन। मरेपछि शरीरलाई गर्ने हो, जीवात्मालाई गर्ने होइन। जीवात्मा हिँडिहाल्नुहुन्छ कता। मृत्यु संस्कार अनि गर्भाधान संस्कार, पुंसवन संस्कार र सीमन्त उन्नयन संस्कार, 4वटा संस्कार हामी देख्दैनौँ, देख्दै देख्दैनौँ। ऋषि महर्षि भन्नुहुन्छ, हाम्रो शास्त्रले के भन्नुहुन्छ भने हामीले 16वटा संस्कार गर्नुको तात्पर्य भनेको शुद्ध चेतनात्मा परमात्माबाट बाहिर निस्कियो, अब शरीरमा प्रवेश गर्दैछ। शरीरमा प्रवेश गरिसकेपछि अब यो धराधाममा जस्तो कार्यहरू पनि हुन्छ, जान अन्जानमा पाप कर्म पनि हुन्छ। त्यो पाप कर्मबाट कुनै लेस मात्र पनि नरहोस्, कुनै आक्रमण नगरोस् भनेर हामी ती संस्कार गर्छौँ। शुद्ध चेतन नै भइरहोस् अनि मृत्यु पश्चात पनि त्यो आत्मा परमात्मामा गएर मिसियोस्, मोक्ष होस् भनेर गरिने कार्य हो 16वटा संस्कार। तर हामीले बिर्सिँदै गयौँ, ती संस्कार हामी गर्दैनौँ। सीमन्त उन्नयन संस्कार, सीमन्त उन्नयन संस्कार 7 महिनादेखि 9 महिनाभित्रमा जहिले गरे पनि हुन्छ सीमन्त उन्नयन संस्कार। आजकल देख्छु कतै कतै सीमन्त उन्नयन संस्कार चाहिँ गर्नुहुन्न, तर एउटा चाहिँ गर्नुहुन्छ, भनौँ बेबी सावर कि के सावर अरे गर्नुहुन्छ नि, फोटो खिचाउनुहुन्छ, के गर्नुहुन्छ होइन। त्यो बेबी सावर गर्दै गर्दा हामी अग्नि स्थापना गरौँ घरमा। अनि अग्नि स्थापना गरेर सीमन्त उन्नयन संस्कार विधिवत रूपले ती जुन बच्चा हुनुहुन्छ भित्र पेटमा, अनि स्वागतको लागि वातावरण सिर्जना गरौँ अनि खुसी बनाउँ ती मातालाई दक्षिणा दिएर, टिको लगाइदिएर, फुलले सजाएर, श्रृङ्गार आदि गरिदिएर त्यसरी सजाउने गरिन्छ। सीमन्त उन्नयन संस्कारमा खुसी बनाइन्छ। अनि जो गर्भमा रहेको बालक पनि खुसी भएर यो धराधाममा आओस् भनेर स्वागत गरिन्छ। सीमन्त उन्नयन संस्कार भनेको स्वागत गर्नु। त्यसपछि जातकर्म, जन्म भइसकेपछि सालनाल काटिन्छ। आजकल त हामीलाई थाहा नै हुँदैन, हस्पिटलमा त गरिन्छ सबै कुराहरू है, ठिकै छ। उहाँ पनि त त्यो काट्नु त हो, जातकर्म। सालनाल काटिसकेपछि 11औं दिनमा नामकरण संस्कार हुन्छ।
नामकरण संस्कारको दिन पनि हामी छिटो छिटो 3वटा संस्कार गरिदिन्छौँ, हो कि होइन आमा? यहाँ हजुरआमा बस्नुभएको छ, सबै थाहा छ उहाँलाई, हो भन्दै हुनुहुन्छ। कुन कुन संस्कार गर्छौँ थाहा छ? हामी एउटा नामकरण संस्कार गर्छौँ, अर्को अन्नप्राशन पनि त्यही दिन गरिदिन्छौँ, अर्को निष्क्रमण संस्कार पनि त्यही दिन गरिदिन्छौँ। निष्क्रमण संस्कार जबकि हामीले जन्मेको 4 महिनापछि गर्नुपर्ने, सूर्यनारायणलाई देखाउने, अलिकति अर्घ्य दिन्छौँ, आँगनमा गएर अर्घ दिन्छौँ भगवान्लाई, अनि यसो पृथ्वीमा पनि टेकाइदिन्छौँ। सूर्यनारायण हेर्ने हेर्नु बच्चाले आँखा चिम्लिराखेको हुन्छ, कता हेर्नु, हो कि होइन? तर सूर्यनारायण देखाउनु पनि हुँदैन। यहाँसम्म के भनिन्छ भने त्यो फक्स बालेर फोटो पनि नखिच्नु भन्छन्, रोशनी जान्छ नि बच्चाको। एकचोटि भन्नु न राधे राधे। नामकरण संस्कार, निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार आदि गरिसकेपछि अनि हामी कर्णभेद संस्कार गर्छौँ। कान छेडिदिन्छौँ, नाक छेडिदिन्छौँ, अनि अक्षर आरम्भ, अक्षर पढाउँछौँ, क ख ग घ इत्यादि पढाउँछौँ। अनि त्यसपछि वेदारम्भ आदि, त्यसपछि उपनयन, चूडाकर्म। चूडाकर्म गरेपछि चूडाकर्म हामी 4 वर्षमा गर्छौँ होइन? 4 वर्षमा गर्छौँ नि चूडाकर्म। चूडाकर्म गरिसकेपछि उपनयन संस्कार। उपनयन संस्कारको दिन पनि कतिवटा संस्कार गर्छौँ हामीले? के के गर्छौँ थाहा छ? एउटा चूडाकर्म, व्रतबन्धको दिन गरिने कार्य हेर्नु है, एउटा चूडाकर्म गर्छौँ, पहिले गर्न भ्याइँदैन, त्यही दिन चूडाकर्म गरौँ। अर्को उपनयन संस्कार गरौँ, अर्को वेदारम्भ पनि गरौँ, अर्को समावर्तन संस्कार। जो 8वटा कलश राखेर अगाडि राखेर विधिवत रूपले भगवानलाई आह्वान गरेर त्यही कलशबाट ती बटुकलाई अभिषेक गरिन्छ समावर्तन संस्कारमा। एकचोटि भन्नु न राधे राधे। समावर्तन संस्कार भनेको जब बटुक आश्रममा गएर, गुरुकुलमा गएर शिक्षा दीक्षा लिइसकेपछि, आचार्यत्व ग्रहण गरिसकेपछि, पूर्ण भइसकेपछि जब गुरुले विदा गर्नुहुन्छ नि, त्यसलाई भनिन्छ समावर्तन संस्कार। अनि गुरुले गरिने अभिषेक समावर्तन संस्कार जो गुरुकुलमा दीक्षित भइसकेपछि गरिन्छ, एउटा शिक्षा दीक्षा दिन्छ। अहिले पनि त्यो चलन त चलेकै छ। कतै विश्वविद्यालय, युनिभर्सिटीतिर मास्टर गरेका, डिग्री गरेका अथवा विद्यावारिधि पिएचडी गरेका व्यक्तित्वहरूलाई त्यसरी प्रदान गरिन्छ, त्यो एउटा उपाधि हो। तर अध्यात्ममा सनातनमा समावर्तन संस्कार गरिन्छ, त्यसलाई त्यो डिग्री नै हो, त्यो एउटा उपाधि दिएको। त्यसपछि अनि आफ्नो गृह कार्य घरमा आएर, समाजमा आएर, देशमा आएर उनी अगाडि गर्छन्, अगाडि बढ्छन्। त्यसपछि विवाह संस्कार हुन्छ। विवाह संस्कार, अनि विवाह संस्कार भइसकेपछि पनि 4वटा आश्रम छ, जुन आश्रम बसे पनि भयो। 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर जीवन बिताउनु पर्छ। 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ आश्रममा रहेर जीवन बिताउनु पर्छ। 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थमा रहेर जीवन बिताउनु पर्छ। अनि 75 वर्षदेखि 100 वर्षसम्म सन्यास धारण गर्नुपर्छ। तपाईँ गेरु वस्त्र लगाउनुहुन्न भने पनि विचारधारा चाहिँ तपाईँको त्यस्तो हुनुपर्छ। घरैमा बस्नु के भयो, तर विचारधारा चाहिँ वानप्रस्थ जस्तो, गृहस्थ जस्तो हुनुपर्छ। यसरी गर्दै गरेपछि विवाह संस्कारपछि अनि हाम्रो एउटा आश्रममा पनि त्यसरी जीवनयापन गरिसकेपछि मृत्यु संस्कार हुन्छ। पुरा भए हाम्रा 16वटा संस्कार।